नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ लोकसेवा अपडेट युट्युब च्यानलमा। आज हामी सगरमाथा सम्बन्धी सम्पूर्ण कुराकानीहरू गर्नेछौँ। नेपालको सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ गाउँपालिकाको वडा नम्बर 4 मा खुम्बु अथवा महालङ्गुर हिमशृङ्खला अन्तर्गत रहेको विश्वको मानव अनुपमको उपहार बिन्दुको नाम हो सगरमाथा। सन् 1865 मा जर्ज एभरेस्टको नामबाट एमटी एभरेस्ट नामाकरण भएको थियो। सोभन्दा पहिले यसलाई 15औं चुली goddess mother of the world पनि भनिन्थ्यो। यसको उचाइ 8848 मिटर रहेको छ। यो सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ गाउँपालिकाको वडा नम्बर 4 मा अवस्थित छ। सगरमाथाको चुचुरोको औसत चौडाइ भनेको 7 मिटर रहेको छ। सबैभन्दा कान्छो उमेरमा सगरमाथा आरोहण गर्ने व्यक्ति नेपालका तेम्बा छिरिङ शेर्पा हुन्, जुन चाहिँ 16 वर्षको उमेरमा सगरमाथाको आरोहण गरेका थिए। प्रवेशद्वार भनेको सगरमाथाको नाम्चे बजारमा रहेको छ। एमटी एभरेस्ट बेलायतका जर्ज एभरेस्टको नामबाट नामाकरण गरिएको हो। एमटी एभरेस्टलाई सगरमाथा भनी नामाकरण गर्ने व्यक्ति बाबुराम आचार्य हुन्। सन् 1956 अथवा विक्रम सम्वत 2013 मा नामाकरण गरेका हुन्। सगरमाथालाई तेस्रो ध्रुवको देश भनेर नामाकरण गर्ने व्यक्ति माइकल कर्ज हुन्, जुनले चाहिँ सन् 1911 मा गरेका थिए। सगरमाथालाई चिनिया भाषामा चोमोलाङमा भनिन्छ। सगरमाथामा पहिलो पाइला टेक्ने व्यक्ति सन् 1953 मे 29 मा एडमन्ड हिलारी न्युजिल्यान्डका र नेपालका तेन्जिङ नोर्गे शेर्पा हुन्। सगरमाथा 27 डिग्री 98 मिनेट उत्तरी अक्षांशदेखि 86 डिग्री 92 मिनेट पूर्वी देशान्तरमा अवस्थित छ। मे 29 लाई सगरमाथा दिवसका रूपमा मनाइन्छ। बढी पटक आरोहण गर्ने व्यक्ति कामी रिता शेर्पा हुन्, जसले चाहिँ 24 पटक सगरमाथाको आरोहण गरिसकेकी छिन्। सबैभन्दा छिटो सगरमाथा आरोहण गर्ने मिङमा दोर्जी शेर्पा 6 घण्टा 1 मिनेटमा। विश्वमा पहिलो महिला भनेको जुनको ताबे हुन्, जुन जापानकी हुन्। नेपालको पहिलो महिला भनेको पासाङ लामु शेर्पा हो। उत्तरी क्षेत्रबाट चढ्ने पहिलो महिला भन्यो भने पेमा डोल्मा शेर्पा। पाका उमेरका पुरुष भनेको जापानका युचिरो मिउरा 80 वर्षको उमेरमा चढेका थिए। पाका उमेरका महिला भन्यो भने जौमै वाटेनेबी भन्ने हो, जुन चाहिँ जापानकी हो। बढी पटक आरोहण गर्ने महिलामा लाक्पा शेर्पा 9 पटक आरोहण गरेकी छिन्। बढी पटक आरोहण गर्ने विदेशी भनेको डेभ हा हो, डिएभी डेभ एचएएचएच हा। डेभ हाले चाहिँ 15 पटक आरोहण गरेको छ, जुन चाहिँ अमेरिकाको हो। अक्सिजन बिना धेरै पटक चढ्ने भनेको आङरिता शेर्पा। पहिलो पत्रकार, विश्वको पहिलो पत्रकार भनेको स्टाइम एसिन हो, जुन चाहिँ नर्वेको हो। सगरमाथा आरोहण गर्ने नेपालका प्रथम पत्रकार भनेको आङ छिरिङ शेर्पा विक्रम सम्वत 2060 जेठ 8 गते चढेका हुन्। पहिलो नेपाली महिला पत्रकार भन्यो भने चाहिँ सौली बस्नेत। सौली बस्नेत चाहिँ पहिलो नेपाली महिला पत्रकार हुन्। अक्सिजन बिना धेरै समय बिताउने भनेको 21 घन्टा बिताएको थियो, जुन चाहिँ बाबुछिरी शेर्पा हो। बाबुछिरी शेर्पाले चाहिँ अक्सिजन बिना धेरै समय बिताएको थियो। सगरमाथाको चुचुरोमा बिहे गर्ने जोडी भनेर मोनी मुलेपाती र पेम्बा डोर्जे शेर्पालाई भनिन्छ। मोने मुलेपाती र पेम्बा डोर्जे शेर्पा। सगरमाथा आरोहण गर्ने विभिन्न 18वटा मार्गहरू रहेका छन्। सगरमाथाको हावामा समुद्र सतहको हावाभन्दा 66% अक्सिजन कम रहेको हुन्छ। सगरमाथा वारपार गर्ने पहिलो व्यक्ति आङ फुर्बा शेर्पा हुन्। उनले सन् 1988 मे 5 मा सगरमाथाको उत्तरी धारबाट आरोहण गरी दक्षिण धारमा झरेका थिए। उनी चीन, जापान, नेपाल मैत्री पर्वतारोहण दलमा सारिक थिए।
विक्रम सम्वत 2069 जेठ 6, 11 र 14 गरी 8 दिनमा 3 पटक सगरमाथाको आरोहण गरी कामी शेर्पाले कीर्तिमान कायम गरे। सगरमाथा 6 करोड वर्ष पुरानो मानिन्छ। सगरमाथा हिमाल चढ्न आरोहण अनुमति लिएको 75 दिनभित्रमा चढिसक्नुपर्छ। आङ छिरिङ शेर्पा, ठुन्डु शेर्पा, निमातेम्बा शेर्पा, पासाङ तेन्जी शेर्पा, नेमाङ गोम्बु शेर्पा र मिङमा छिरिङ शेर्पा एकै परिवारका 6 जना दाजुभाइले सगरमाथाको सफल आरोहण गरेका थिए। समुद्र सतहको 5356 मिटरको उचाइमा रहेको नाम्चे बजारलाई सगरमाथाको प्रवेशद्वार मानिन्छ। विक्रम सम्वत 2065 वैशाख 26 गते ओलम्पिक ज्योतिलाई सगरमाथाको शिखरमा पुर्याइएको थियो। सन् 1851-52मा सगरमाथाको नाम 15औं चुली नामाकरण राधानाथ सिकन्दर र तेजवीर बुढाथोकीले गरेका थिए। सन् 1983 डिसेम्बर 2 मा अमेरिकी अन्तरिक्षयान कोलम्बियाद्वारा 8848 मिटर उचाइ निर्धारण गरिएको हो। सन् 1960मा तिब्बततर्फबाट पहिलो पटक सगरमाथाको सफल आरोहण गरिएको। विक्रम सम्वत 2060 जेठ 8मा मिङकिपा शेर्पा 14 वर्ष 9 महिनामा तिब्बततर्फबाट सगरमाथाको आरोहण गरी कम उमेरमा सगरमाथाको आरोहण गर्ने महिलाका रूपमा चिनिएकी छिन्। सन् 1988 मेमा सगरमाथा आरोहण गर्ने प्रथम नेपाली सैनिक श्री पदमबहादुर तामाङ रहेका छन्। विक्रम सम्वत 2065 जेठ 10 गते अस्ट्रेलियाकी चेरिल एसबट र उनकी छोरी नेकाल केबाट एकै पटक सगरमाथाको आरोहण गरेका थिए। सन् 1921मा ब्रिटिस एक्सपिडिसन टोलीले सगरमाथा आरोहणको पहिलो प्रयास गरेको थियो। सन् 1997 मे 28 देखि 31 सम्म नेपालमा अन्तर्राष्ट्रिय पर्वतारोही सम्मेलन मनाइयो, जसमा विभिन्न देशका 50 जनाले भाग लिएका थिए। विक्रम सम्वत 2068 जेठ 4 गते सुवीर श्रेष्ठ, हरि ढकाल, शान्तकुमार महर्जन, खिमलाल गौतम, तुलसीराम भण्डारी, सुरत पोखरेल, हरिप्रसाद गुरागाई, पदमबहादुर भण्डारी र ज्ञानेन्द्र बहादुर श्रेष्ठ गरी 9 जना निजामती कर्मचारीले सगरमाथाको सफल आरोहण गरेका थिए। विक्रम सम्वत 2070 जेठ 6 गते दुवै हात नभएका अपाङ्ग व्यक्ति सुदर्शन गौतमले सगरमाथाको सफल आरोहण गरे। विक्रम सम्वत 2070 जेठ 6 गते एकै आमाका 4 सन्तानहरू एकै दिन सगरमाथाको सफल आरोहण गरे। विक्रम सम्वत 2070 जेठ 12 देखि 15 गतेसम्म सगरमाथामा हिरक महोत्सव मनाइएको थियो। सन् 2010 अप्रिल 27मा अन्नपूर्ण हिमाल आरोहण गरी कोरियाली पर्वतारोही महिला आयुन सुनले विश्वका 8000 मिटर माथिका 14वटा हिमाल आरोहण गर्ने पहिलो महिला बन्न सफल भइन्। सन् 2019 मे 22मा नापी विभागका प्रमुख नापी अधिकृत खिमलाल गौतम र नापी अधिकृत रबिन कार्की सगरमाथाको उचाइ नाप्ने यन्त्र राख्न चुचुरोमा पुगेका थिए। उनले ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टमबाट नाप्ने भएका हुन्।